नमस्कार, समय टिभीको फ्रन्ट पेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि पत्रपत्रिकाहरूको पहिलो पृष्ठ अर्थात् फ्रन्ट पेजमा छापिएका खबरहरूको संगालो लिएर उपस्थित भएका छौँ। आजका पत्रपत्रिकाहरूले भर्खरै सम्पन्न लगानी सम्मेलनका खबर सँगसँगै इलाम 2 र बझाङ प्रदेशसभा 1 कमा भएको उपनिर्वाचनका खबरलाई प्राथमिकताका साथ छापेका छन्। बझाङमा यसअघि कंग्रेसका उम्मेद्वार विजयी भएका थिए भने इलाममा स्वर्गीय सुभाष चन्द्र नेम्वाङको निधन पछि भएको उपनिर्वाचनमा नेम्वाङकै पुत्र सुहाङ नेम्वाङले जित हासिल गरेका छन्। सबैभन्दा सुरुमा नागरिक दैनिकबाट खबर लिँदैछौँ। 9 अर्ब लगानी स्वीकृत, 16 अर्बको सम्झौता, लगानी सम्मेलन सम्पन्न शीर्षकमा खबर छापेको छ। विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्न सरकारले आयोजना गरेको तेस्रो लगानी सम्मेलनमा करिब 25 अर्ब रुपैयाँको लगानी स्वीकृत तथा सम्झौता भएको छ। 60 मुलुकका प्रतिनिधि सहभागी रहेको दुई दिने सम्मेलनबाट विदेशी लगानीकर्ताहरूलाई आशा जगाउन सफल भएको भन्दै सरकार पनि उत्साहित भएको छ भने सम्मेलनमा 150 आयोजना सोकेस गरेकोमा विदेशी लगानीकर्ताले करिब 25 अर्ब रुपैयाँको लगानी स्वीकृत गरेका छन्। सम्झौता तथा सम्झौताको ड्राफ्ट आदान प्रदान समेत भएको छ। लगानी सम्मेलन भव्य रूपमा सफल भएको, नेपाल लगानीका लागि आकर्षक गन्तव्य भएको र लगानीका प्रशस्त अवसरहरू रहेको सन्देश गएको अर्थमन्त्री वर्षमान पुनले बताउनु भएको छ भने सम्मेलनमा दर्जनौं एमओयु सम्झौतामा हस्ताक्षर भएको र नेपाललाई लगानी गन्तव्यका रूपमा प्रस्तुत गर्न सफल भएको प्रमुख कार्यकारी अधिकृत लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले बताउनु भएको छ। लगानी सम्मेलनमा उद्योग विभागद्वारा 9 अर्ब 13 करोड लगानी स्वीकृति दिएको छ। साख र हङकङको कम्पनी बीच 2 अर्बको होटल निर्माणमा सम्झौता भएको छ। 3 अर्ब रुपैयाँ लगानीमा विद्युतीय गाडी प्लान्टका लागि सम्झौता भएको छ भने 6 अर्ब 67 करोड रुपैयाँको जीकेसीसीमा चिनिया र भारतीय कम्पनीबीच साझेदारी भएको छ। रारामा रिसोर्ट निर्माण गर्न 1 अर्ब 10 करोड को सम्झौता भएको छ। 3 अर्बको डेटा सेन्टर स्थापना गर्न भारतीयसँग सम्झौता भएको छ। 8 खर्ब 73 अर्ब रुपैयाँको निजगढ विमानस्थलमा जापानी बैंकले चासो देखाएको छ। लगानीकर्तालाई ऊर्जामा 45 दिन र गैर ऊर्जा परियोजनाका हकमा 35 दिनको समय का लागि पनि सम्झौतामा कुरा भएको छ। यस्तै पछिल्लो समय निकै चर्चामा आएको सिधा कुरामा प्रसारित न्यायालयमाथि र अख्तियारमाथिको प्रश्नको विषयको प्रश्न उठेको सम्बन्धीको समाचारको विषयमा पनि आज नागरिक दैनिकले प्राथमिकताका साथ छापेको छ। सिधा कुराका सामग्री अनुसन्धान गरी कारवाही गर्न सर्वोच्चले आदेश समेत दिएको छ र ती सामग्रीहरू उक्त सिधा कुरामा प्रसारित सामग्रीहरू 24 घण्टाभित्र हटाउन पनि आदेश दिएको छ। सर्वोच्च अदालतले सिधा कुरा नामक युट्युब च्यानलले प्रसारण गरेको विवादित सामग्री 24 घण्टाभित्र हटाउन भन्दै आदेश जारी गरेको हो। यस्तै नेपालमै पक्राउ पर्दै भारत लुकेका अपराधी भनेर खबर प्राथमिकताका साथ छापेको छ। भारतमा लोकसभाको निर्वाचन भइरहेको छ, जसका कारण नेपालमा अपराध गरेर भारतमा लुक्दै आएका अपराधीहरू नेपालमा आश्रय लिन आएका छन्। त्यही क्रममा उनीहरू पक्राउ पनि पर्न थालेका छन्। संदिग्ध व्यक्ति लाल मोहम्मदको हत्यामा संलग्न रहेको आरोपमा प्रमुख भारतीय नागरिक पक्राउ परेका छन्। ती व्यक्ति बब्लु पासवान हुन्। मोहम्मदको हत्या भएको 1.5 वर्षपछि उनी पक्राउ परेका छन्। यस्तै आज राजधानी दैनिकले खबर सिधा कुरामै छापिएको उक्त प्रकरणको खबरलाई प्राथमिकताका साथ छापेको छ भने लगानी सम्मेलन सम्बन्धी खबर पनि प्राथमिकताका साथ छापेको छ। त्यस्तै माइतीघरका नायक लोहनीको निधन को खबरलाई पनि प्राथमिकताका साथ छापेको छ। नेपाली चलचित्र माइतीघरका अभिनेता सीपी लोहनी चिदम्बरम प्रसाद लोहनीको 86 वर्षको उमेरमा निधन भएको खबरलाई उसले प्राथमिकताका साथ छापेको छ। यस्तै अन्नपूर्ण पोस्टले पनि सिधा कुरामा प्रसारित सामग्रीलाई प्राथमिकताका साथ सँगसँगै उपनिर्वाचनलाई प्राथमिकता दिएर छापेको छ। यस्तै हिमालय टाइम्सले पनि यिनै खबरहरूलाई प्राथमिकताका साथ छापेको छ भने विकट चेपाङ बस्तीमा शैक्षिक सकस विद्यार्थी लिन घरमै पुग्छन् शिक्षक शीर्षकको खबरलाई पनि प्राथमिकता दिएर छापेको छ। चितवनको खबर हो यो। चितवनको चेपाङ बस्तीमा उक्त समस्या कायम रहेको खबरलाई प्राथमिकता दिएर छापेको छ। आइतबार बिहान 10:30 बजे इच्छाकामना गाउँपालिकाको विकट पहाडी क्षेत्रमा पर्ने भुलभुले आधारभूत विद्यालयमा पुग्दा कार्यालय सहयोगी मदनबहादुर चेपाङले कक्षाकोठा सफा गर्दै हुनुहुन्थ्यो। त्यति बेलासम्म वडा नम्बर 2 तोबाङमा रहेको सो विद्यालयमा विद्यार्थी र शिक्षक कोही पनि आइपुगेका थिएनन्। सरकारी नियमअनुसार 10 बजे विद्यालय खुलिसक्नुपर्छ, तर 10:45 बज्दै गर्दा माथिल्लो डाँडाबाट विद्यार्थीहरू बल्ल आउन सुरु गरे। विद्यार्थीहरू हातमा पानीको बोतल र कपी बोकेर विद्यालय आउने क्रम सुरु भयो। 20-25 जना विद्यार्थीहरू आइपुगेपछि हस्याङ फस्याङ गर्दै एकजना शिशु शिक्षिका विद्यालय आइपुगिन्। शिशु कक्षामा पढाउने उनी एकमात्र शिक्षिका थिइन्। त्यति बेलासम्म विद्यालयका प्रधानाध्यापक विद्यालय आइपुगेका थिएनन्। 11:15 जाँदा बल्ल प्रधानाध्यापक विष्णु अधिकारी पनि विद्यार्थी लिएर विद्यालयमा उपस्थित भए। विकट चेपाङ बस्तीमा रहेको उक्त शैक्षिक समस्यालाई हिमालय टाइम्सले प्राथमिकताका साथ छापेको छ। त्यस्तै कान्तिपुर दैनिकले पनि लगानी सम्मेलन सँगसँगै रुसी सेनामा भएका नेपालीका आफन्तहरू 11 दिनदेखि अनसनमा, रुसी सेनामा भर्ती भएका नेपाली मध्ये कम्तीमा 100 जना परिवारको सम्पर्कमा छैनन् शीर्षकको खबरलाई निकै प्राथमिकताका साथ छापेको छ। रुसी सेनामा भर्ती भएका नेपालीको उद्धारको माग राख्दै उनीहरूका आफन्तहरू विगत 11 दिनदेखि अनसनरत छन्। उनीहरूले सोमबार करारपत्र रद्दसहित 13 बुँदे माग राखेर रुसी दूतावास अगाडि प्रदर्शन समेत गरेका छन्। प्रदर्शनका क्रममा प्रहरीले रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षा अभियानका संयोजक कृतो भण्डारी, रुकुमका सिरानी घरती मगर, उषा खत्री, रोजी पुन, देवेन्द्र भट्ट, मोहन भट्टलाई पक्राउ गरेको थियो। उनीहरूलाई साँझ नै छाडिएको प्रहरीले बताएको छ। भण्डारी, मगर र किशन थापा वैशाख 7 गतेदेखि रत्नपार्कमा अनसनरत छन्। उनीहरूलाई रुसी सेनामा भर्ती भएका नेपालीका परिवारले आलो पालो बसेर साथ दिँदै आएका छन्। यस्तै गोर्खापत्रले 8वटा लगानी समझदारीमा हस्ताक्षर लगानी सम्मेलनको खबरलाई निकै प्राथमिकताका साथ छापेको छ भने तातो हावाले स्वास्थ्यमा समस्या, पछिल्लो समय अत्यधिक बढेको गर्मी र तातो हावाले मानव जीवनमा पारेको प्रभावको बारेको खबरलाई प्राथमिकताका साथ छापेको छ। एक साता यता बढेको तातो हावाका कारण मानव स्वास्थ्यमा समस्या देखिन थालेको छ। पश्चिम र पूर्वी तराईका धेरै जिल्ला उच्च तापक्रमको रेड जोनमै परेका छन्। जल तथा मौसम विज्ञान विभागले जानकारी दिए अनुसार नेपालका विभिन्न भूभागमा तातो हावाको लहर अझै करिब एक साता कायम रहने अनुमान छ। यस्तै क्रम जारी रहे मानिसमा हिट स्ट्रोक हुन सक्ने उच्च सम्भावना रहेको छ। चिकित्सकहरूका अनुसार देशव्यापी आगलागी तथा डढेलोसँगै भारत र पाकिस्तानमा चलिरहेको लुको प्रभाव नेपालमा परेको हो। यसले मानव स्वास्थ्यमा प्रत्यक्ष असर गरेको छ। शरीर शिथिल हुने, रुगाखोकी लाग्ने, ज्वरो आउने, फ्लू लाग्ने, दम तथा मृगौलाका समस्या बढ्ने लगायतका समस्या देखिन थालेका छन्। यसमा सतर्क रहन पनि चिकित्सकहरूले सुझाव दिएका छन्। यस्तै नयाँ पत्रिका दैनिकले पनि आज उपनिर्वाचन र लगानी सम्झौताको खबरलाई प्राथमिकताका साथ छापेको छ भने म्याग्दीमा विद्युत प्रसारण र वितरण गर्ने तार एउटै पोलमा हावाहुरीले तार जोडिँदा गाउँभर फैलियो हाई भोल्टेजको करेन्ट, 26 घरमा क्षति शीर्षकको खबरलाई पनि प्राथमिकताका साथ छापेको छ। नेपाल विद्युत प्राधिकरणले म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घारको ओडारे क्षेत्रमा प्रसारण र वितरण लाइनको विद्युत एउटै पोलबाट प्रवाह गर्दा दुर्घटना निम्तिएको छ। ठुला पाखा ओडारे आलसम्म 33 केभीए प्रसारण लाइनको पोलमा 11 केभीए वितरण लाइनमा करेन्ट प्रवाह हुने तार समेत टाँगिएकोमा आइतबार दिउँसो हावाहुरीका कारण दुवै प्रसारणका तार ठोकिँदा गाउँभर उच्च भोल्टेजको करेन्ट प्रवाहले क्षति भएपछि आगलागीबाट 26 घरमा क्षति पुगेको छ। यसमा विद्युत प्राधिकरण सचेत रहनुपर्ने आवश्यकता रहेको खबरलाई नयाँ पत्रिकाले प्राथमिकताका साथ छापेको छ भने गण्डकी प्रदेश सरकार गठन विवादमा सर्वोच्चको फैसला, मुख्यमन्त्री अधिकारीको बहुमत परीक्षण प्रदेश सभामै हुने शीर्षकमा रहे पनि खबर प्राथमिकताका साथ छापेको छ। गण्डकी प्रदेश सरकार गठनको वैधानिकता विषयमा सर्वोच्च अदालतले यस्तो फैसला दिएको हो। सोमबार सर्वोच्चको संयुक्त इजलासले मुख्यमन्त्री सुरेन्द्र पाण्डेले दायर गरेको रिट खारेज गर्दै खगराज अधिकारीले गरेको बहुमतको दावी परीक्षण प्रदेश सभामै हुने फैसला सर्वोच्चले दिएको हो। यस्तै मध्याह्न राष्ट्रिय दैनिकले पनि यिनै खबरलाई प्राथमिकताका साथ छापेको छ। आजका पत्रपत्रिकाहरूमा यतिका बेरसम्म वाचन गरिएका खबरहरू तपाईले सम्बन्धित पत्रिकामै गएर पनि पढ्न सक्नुहुनेछ भने पत्रिकाहरूका अनलाइन संस्करणहरूमा पनि यी खबरहरू प्रकाशित छन्। तपाईहरूले पुरा समाचार पढ्न सम्बन्धित पत्रपत्रिका र तिनका अनलाइन संस्करणमा गएर लिन सक्नुहुनेछ। धन्यवाद।